नारी शक्ति जिन्दाबाद, जातीय ऐक्य जिन्दाबाद,
धन्यवाद। आज असम सरकार तथा गोर्खा उन्नयन परिषदको नेतृत्वमा जुन 3 दिने गोर्खा महोत्सव कार्यसूची तिङखाङ समष्टिको राजगढमा, राजगढ चाय बगान खेल बगानमा खेल पथारमा अनुष्ठित भएको थियो। यो भव्य कार्यसूचीले गोर्खा जातिको विकासको साथै साहित्य संस्कृतिको विकासको लागि धेरै नै एउटा राम्रो मेसेज गएको छ र असममा बसोबास गर्ने प्राय 30 लाख गोर्खाहरूको यो भने साहित्य संस्कृतिको विकासको लागि आज असम सरकार तथा गोर्खा उन्नयन परिषदका अध्यक्ष विशेष गरी प्रेम तामाङज्यूको नेतृत्वमा समग्र असममा आज यो प्रकारको कार्यसूचीले गोर्खा जातिको विकास र गोर्खा जातिको संस्कृतिको विकास हुन्छ भन्ने हामी आशा राख्दछौँ। र असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिले यस कार्यसूचीमा पहिलेदेखि नै सहयोगिता हात बढाएको छ र यस महान कार्यसूचीलाई विशालता प्रदान गर्नको लागि असम गोर्खा सम्मेलनले पनि डिब्रुगढ जिल्ला समितिको सम्पूर्ण कार्यकर्ताले यस कार्यसूचीमा सहयोग गरेका छन् र गोर्खा उन्नयन परिषदको विशेष गरी प्रेम तामाङज्यूको नेतृत्वको जुन यो माने महान कार्यसूचीलाई आज समग्र असममा प्रशंसा भइरहेछ र हाम्रो गोर्खा जातिको प्राय 13वटा जात गोष्ठीलाई एक गरेर एउटा गोर्खा महान जाति बनाई तुल्याउनको निम्ति आज जुन कर्मशालाले एउटा मेसेज जाँदैछ र यो भविष्यको दिनमा पनि असम सरकारले जसरी बिहुलाई, बागडुम्बालाई र यो सात जनगोष्ठीको झुमुरलाई विश्व दरबारमा प्रतिष्ठा गर्ने सरकारले जुन उद्योग लिनुभएको थियो, भविष्य दिनमा गोर्खा महाजातिको पनि आज महारुनीलाई विश्व दरबारमा प्रतिष्ठा गर्नको निम्ति असम सरकारको साथै गोर्खा उन्नयन परिषद विशेष गरी प्रेम तामाङज्यूको नेतृत्वमा यो कार्य सम्पन्न हुन्छ भन्ने हामी आशावादी छौँ।